सुभाष इन्टरटेनमेन्टको प्रोडक्सन तथा सुपर काजल फिल्म्सको ब्यानरमा यही माघ 26 अर्थात् फेब्रुअरी 9 देखि देशभर एकैसाथ प्रदर्शनमा ल्याउने तयारीका साथ ट्रेलर रिलिज गरेको बहुप्रतीक्षित चलचित्र कृ कस्तो होला? लामो ग्यापमा एउटा फिल्म खेल्ने अनमोल केसीको भूमिका कस्तो होला त? मौलिक कथा या आयातित अथवा भनौं कथावस्तु के होला त? धेरैलाई जिज्ञासा र कौतूहलता पनि छ। तर दर्शकवृन्द, आज हामी त्यतातिर लाग्दैनौं। तपाईलाई हिन्दी फिल्म डन 2 र नेपाली फिल्म कृको ट्रेलरतर्फ एकपटक ध्यानाकर्षण गराउन चाहन्छौं। डन 2 का शाहरुख खानको संवाद र कृका अनमोल केसीको संवादको केही भाग हुबहु मिल्छ। कलर पनि उस्तै दुरुस्तै। शाहरुख खान र अनमोल केसीको संवाद मात्रै हिन्दीबाट नेपालीमा कन्भर्ट भएको छ।
मेरे दुश्मन समझ रहे थे मैं अब कभी लौट के ना आऊंगा।
मेरो दुश्मनहरूले सोचेका होलान् कि म कहिले फर्केर आउँदिन भनेर।
मेरे दुश्मन समझ रहे थे मैं अब कभी लौट के ना आऊंगा।
मेरो दुश्मनहरूले सोचेका होलान् कि म कहिले फर्केर आउँदिन भनेर।
त्यति मात्र होइन दर्शकवृन्द, ट्रेलर हेर्दा फिल्मको टाइटलमा प्रयोग भइसकेको font style South Indian movie आईसँग हुबहु मिल्छ। नपत्या हेर्नुहोस् दर्शकवृन्द, आई र कृलाई नजिकबाट, अनि जजमेन्ट तपाईँ आफै गर्नुहोस्। जे होस् दर्शकवृन्द, अनमोल अभिनीत नयाँ फिल्म कृ पनि मौलिक चलचित्र पक्कै होइन भन्ने अड्कलबाजी सहजै गर्न सकिन्छ। सुरेन्द्र पौडेल निर्देशित कृ आवास जस्तो फ्लप त पक्कै हुने छैन, किनकि ठूला स्टार अनमोल सहितको टिम कृमा छ। बदलिँदो नेपाली फिल्मको बजारमा कृको उपस्थिति कस्तो रहला त्यसको जवाफ जान्न माघ 26 सम्म कुर्नै पर्छ। तर दर्शकवृन्द, ठूलो लगानी र ठूला स्टारहरूको मेहनत जोडिएका यस्ता फिल्महरूले मौलिकता, आफ्नोपन र आफ्नो शैलीलाई बोक्न सकेको भए अझै जाति हुन्थ्यो कि? दर्शकहरूको विश्वसनीयता नेपाली फिल्मप्रति अझै बढ्ने थियो कि? तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयरसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।